अनि नेपालमा अनि पुरै अब चुनावको माहौल छ। अनि बुढीलाई सोध्नु पर्यो, बुढी तिमी केमा भोट?
यहाँ बाँसुरीमा भन्नुहुन्छ, यहाँ लाउनु अरे।
कहाँ लाउनु अरे?
यहाँनिर।
बाँसुरीमा। गुराँसै फुल्यो बनैमा भने जस्तै। आम्मा, गुराँस टिप्नु त हुँदैन है यस्तो चिजहरूलाई, होइन? राम्रो छ, जस मजाले फुलिरहेछ। तपाईँहरूलाई एउटा कुरा के म शिक्षा दिन्छु भने, फोटो खिच्नको लागि, होइन, राम्रो देख्नको लागि यस्तो गुराँस फुलहरू, जुनै पनि फुलहरू चाहिँ नचुडाउनु होला, किनभने तपाईँलाई लाग्नेछ पाप। बुझ्नुभयो नि? ओहो, बुझ्नु टनेर त साग पो रहेछ त। मुला पनि अहिलेसम्म रहेछ उहाँहरूकोमा, अचम्मै लाग्दो ल। आम्मा, हेर्नु न कस्तो स्वाद है, एक्लै एक्लै। मलाई नि देऊ बाबा।
कस्तो खालको।
खै ल त्यसै नानी, यो यस्तो रुगा, यो समात न, रुगाको बेला खानुपर्छ क्या यो। है त यो चाहिँ, तिमी खाऊ त लु। अमिलो लु, अन्त त्यसो नबनाइकन लु, खतरा गरेर खाऊ, सक्छौ? अन्त नबिगारिकन खाऊ न, खाऊ। जितेँ मैले, जितेँ। आँखाबाट हाँसी आउँदो रहेछ त। सो हेलो नमस्ते गाइजहरू, के छ तपाईँ? आज सायद सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। मेरो बुढी मात्रै अलिकति बिरामी छिन्। यहाँ छिन् मेरो बुढी। कति दिनपछि तिमी उत्र्यौ, निस्क्यौ बुढी मैदानमा? बुढी, कति दिनपछि तिमी मैदानमा उत्र्यौ? 4 दिन जति भयो बिरामी भएको। बिरामी भएको उनी चाहिँ 4 दिन जति भयो। अनि मै अब घरको कामहरू यता त्यता गर्दै बस्दै यस्तै छ होइन। घाम मन्द मन्द सुस्तो सुस्तो दामी लागिरहेछ। यहाँ नि झन्डाहरू फरफराइरहेछ। यहाँनिर सपोर्ट लघुबी के हो? लघुबी पढ्नै पनि आउँदैन नेपाली। के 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 के। अनि यहाँ फुलहरू दामी छ। अनि आज चाहिँ के कुरामा चाहिँ अलिकति मलाई फोकस गर्न मन लाग्यो भने, अहिले चाहिँ अब पुरा चुनाव भइरहेको छ होइन, चुनाव। अनि चुनाव लागिरहेछ भनौँ न गाउँतिर। उहाँहरू पुरा कता कता। अनि नेपालमा अनि पुरै अब चुनावको माहौल छ। अनि बुढीलाई सोध्नु पर्यो, बुढी तिमी केमा भोट?
यहाँ बाँसुरीमा भन्नुहुन्छ, यहाँ लाउनु अरे।
कहाँ लाउनु अरे?
यहाँनिर।
बाँसुरीमा। अहिले भर्खरै चाहिँ, के अरे, के पो नानी यो पार्टीको नाम त?
उज्यालो नेपाल राष्ट्रिय परिवर्तन पार्टी।
के भन्दाखेरि चाहिँ अहिले भर्खरै अब बिचरा माया पनि लाग्यो क्या मलाई। यहाँनिर फोटो छ नि त, यहाँ हेर्नु त फोटो, यहाँनिर हेर्नु न, यो खुट्टा यो अपाङ्ग छ नि उहाँ, उहाँ पनि will चेयरमा बोकेर उहाँ त भक्कै हिँड्दै गुडाउँदै गुडाउँदै यहाँ तल चोकमै छ क्या उहाँहरू, यहाँ तल भोट माग्दै आउँदै हुनुहुन्छ। अनि अघि हामीलाई पनि भनेर जानुभयो, यहाँनिर पनि ड्याङ्गै मैले पनि तास दिएको छु। कुलमान घिसिङ, टेकबहादुर सुब्बा। अनि यस्तो यस्तो छ। अनि अब यसो विचार गरेँ, बाँसुरीतिर पनि जाउँ कि जस्तो पनि लाग्छ क्या घरिघरि त। तर जे भए पनि अब मनमै छ पार्टी, नखुलौँ, भोट चाहिँ दिने हो अब। तर पार्टी चाहिँ परिवर्तन गरियो है हजुरहरू, परिवर्तन चाहिँ गरियो, तर भोट केमा भन्ने कुरा चाहिँ मनमै छ। अनि यो यसो अहिले हामी घाम तापेर बसिरहेको बेलामा चाहिँ ठ्याक्क आएछ क्या। अनि अब यो तपाईँहरू चाहिँ केमा हौ, कमेन्ट गर्नु ल, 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 उड्यो, उड्यो। तपाईँहरू चाहिँ केमा भोट, कमेन्ट गर्नु होला मलाई। एकैछिन है, हाम्रो यो उयो उडायो, ल्याउ ल्याउ बुढी। भोट केमा भनेर चाहिँ भन्छु म। अनि तपाईँहरूले चाहिँ भन्नु पऱ्यो क्या, भोट यसमा भनेर चाहिँ ल। यहाँ छ, टन्नै छ है, टन्नै छ। यहीँ मध्येको एक हो हाम्रो पनि पार्टी, होइन भुन्टी? उसले त तर के भन्छ भने उसले, तपाईँ र म अहिले अब अलिकति हामीलाई मनपर्ने पार्टी भने चाहिँ माटो र बाँसुरी भइराखेको छ है साथीहरू। अनि त्यसमा अब उसले भन्छ, बाँडेर दिउँ है एउटा भन्छ क्या। के गर्नु गर्नु। पार्टीको कुरा गर्दा गर्दै म चाहिँ यहाँ घरको कामहरू गर्न आएँ, सुँगुर चारोहरू लगाएर पकाएर अब यताबाट घुम्दै घुम्दै जाने हो। यो हाम्रो आलु पनि पलाउन थाल्नुपर्ने हो, अब त पलाएको छैन। यस्तो।
दामी देखेको है सबै आलुबारी चट्ट। अनि यतापट्टि बोजूहरूकोतिर जानु छ, बोजूहरूको करैसा बारी देखाउँदै देखाउँदै लान्छु म। यो ड्याङमा हिँड्नु चाहिँ साह्रो गाह्रो हुन्छ। अनि अब पार्टीकै कुरा गरौँ भन्दाखेरि सबलाई फेरि गिदी ह्याक्स कि के भन्छ नि त्यो होला होइन। अनि अब भोट त दिनै पर्यो एउटा कुनै पार्टीलाई, त्यो सबैको मनमै छ होइन। कतिपयले त अब खुलेरै भन्छ म यो हो यो हो, म चाहिँ भन्दिनँ, किनभने अब एकजनाको पार्टी भन्यो भने अर्को साथी रिसाउने, अर्को जनाको पार्टी भन्यो अर्को साथी रिसाउने, बरु मनमै छ है। जसले भने पनि ल ल हुन्छ हुन्छ तपाईँहरूको पार्टी हो म हुन्छ भन्ने हो। भोट कता हाल्ने हो त्यो सबैलाई थाहा भइहाल्छ, थाहा भएकै कुरा हो, आफैलाई थाहा हुन्छ नि त त्यो कसलाई हाल्ने भन्ने कुरा त होइन। अनि यहाँ म चाहिँ हाम्रो छिरिङ बोजूहरूको करैसा बारीमा आएको छु म। हेर्नु न सबैतिरै सुक्खा डाँडा काँडा मात्रै छ यहाँ चाहिँ, तर कस्तो मजाको ए मुला पनि अहिलेसम्म रहेछ हौ उहाँहरूकोमा, अचम्मै लाग्दो ल। आम्मा, मुलाहरू पनि अहिलेसम्म रहेछ यार, छक्क परेँ म त। अनि बाजे बोजू चाहिँ अस्ट्रेलिया घुम्नको लागि जानुभएको छ अहिले। अनि उहाँहरूको जग्गाको रेखदेख चाहिँ हाम्रो काका काकीले गर्दै हुनुहुन्छ। अनि हल्का आज चाहिँ घुमौँ भनेर नि डाँडाकाँडा देखाउँ भनेर नि तपाईँहरूलाई नि। हेर्नु त आम्मामा, एकैछिन सास पर्छ, फिदिम यता तल पर्छ है फिदिम, त्यसपछि त अरू भनेको त यतातिर सबै भइगयो। सातवटा लाली खर्क, लप्रेकुटी, यता सिलौटी सबै एरिया यस्तै छ, त्यो जस खुल्ला छ है। अनि यहाँ माथि मैले एउटा चिज पनि देखेको थिएँ, त्यो पनि देखाउँछु। घाम पनि दामी लागिरहेछ। टनलभित्र चाहिँ के रोप्नु भएको छ बोजूहरूले, म देखेको छुइनँ त। ओहो बोजू टनलभित्र त साग पो रहेछ त, गुजुमुजे सागहरू के के के। यो गुजुमुजे साग चाहिँ क्या, यो गुजुमुजे साग चाहिँ उयो के अरे के केहरूमा खान मजा आउँछ अरे क्या। ल दामी रहेछ बोजूहरूको साग। हिजो चाहिँ कसले चोर्यो भन्दै थियो साग, अचम्म लाग्दो कुरा मैले तपाईँहरूलाई देखाउन लाग्छु। गुराँस गुराँसै फुल्यो बनैमा भने जस्तै। ल हेर्नु है, घर यहीँ छ बाजे बोजूको, अनि यहाँ हाम्रो घर भएको यहीँनिर गुराँस। म यता उँधो उँभो गर्दाखेरि हिजोतिर देखिरहेको थिएँ क्या, अनि तपाईँहरूलाई पनि देखाउनु पऱ्यो भनेर चाहिँ सोचिरहेको थिएँ। अनि हेर्नु न है, आम्मा गुराँस टिप्नु त हुँदैन है यस्तो चिजहरूलाई होइन। राम्रो छ, जस मजाले फुलिरहेछ। तपाईँहरूलाई एउटा कुरा के म शिक्षा दिन्छु भने, फोटो खिच्नको लागि होइन राम्रो देख्नको लागि यस्तो गुराँस फुलहरू जुनै पनि फुलहरू चाहिँ नचोडाउनु होला, किनभने तपाईँलाई लाग्नेछ पाप, बुझ्नुभयो नि। त्यही भएर यो चाहिँ टक्कसँगले नचोडाउनु होला। यो हेर्नु न कस्तो मजाको छ नि, हेर्नु अर्कै मजा आउँदैन। गुराँस हेरेर पनि फर्केँ, यही हो गुराँसको फोटो। अब भने चाहिँ घर जानुपर्ने हुन्छ। बोजूहरू घर हेर्नु न खतरा छ नि यहाँ। यहाँनिर सागबारी, यहीँ पनि बोजू घर सागबारी। सागबारी त गेट पो लाग्छ त, अनि म कसरी जानु, गेट पो लाएर रहेछ त यहाँ। म चाहिँ घर आइसकेँ। अनि बुढी चाहिँ यहाँनिर सुन्तला खाँदै बसिरहेको रहेछ। हेर्नु न कस्तो स्वाद थियो एक्लै एक्लै। मलाई पनि देऊ बाबा। खै रोदैछिन अनि यो यस्तो रुगा, यो समात न, रुगाको बेला खानुपर्छ क्या यो।
मलाई थाहा थियो क्या सुगर भनेर।
यो रुगाको बेलामा यसको बोक्रा रिस नउठो चाहिँ मलाई ल फेरि। सुन्तला छोराले के भन्थ्यो पहिला?
सुन्तला।
सुन्तला भन्थ्यो भाइ। है टमी चाहिँ तिमी खाउ त लु। अमिलो लु, अन्त त्यसो नबनाइकन लु खतरा गरेर खाऊ सक्छौ? अन्त नबिगारिकन खाऊ न खाऊ। फेरि अर्को खाऊ एउटा। अन्त नबिगारिकन नि। म पनि ट्राई गर्छु।
जितेँ मैले, जितेँ। आँखाबाट हाँसी आउँदो रहेछ त। आम्मा। हामी चाहिँ अब एकछिन त्यहाँ अस्ति हाम्रो भाइ मरेको थियो नि त, त्यहाँ जाने क्या।